राम नारायण राम। आज हामी कुरा गर्नेछौँ अदालतको बारेमा, भारतको संविधानको बारेमा। अदालत चाहेमा संविधानलाई परिवर्तन गर्न सक्छ। अहिले जुन संसद छ, राज्यसभा छ, जब त्यहाँका सबै सांसदहरूले मिलेर कुनै कानुन पास गर्छन् तब त्यो स्वचालित रूपमा कानुन बन्छ। त्यसपछि त्यस कानुनमा राष्ट्रपतिको हस्ताक्षर हुन्छ। न्यायाधीशहरूले हेर्नुपर्छ बाहिरी दुनियाँमा के भइरहेको छ भनेर। के न्यायाधीशले केवल त्यही हेर्ने कि जुन मुद्दा उसका आउँछ, बाँकी संसारमा के हुँदैछ के हुँदैछैन त्यो पनि न्यायाधीशले हेर्नुपर्छ। पृथ्वीका समस्याहरूको समाधान कसरी हुनेछ यो सोच्नुपर्छ। सर्वोच्च अदालतले किन यस्तो कानुन बनाउँदैन जसले व्यक्तिको निजी स्वामित्व अधिकारलाई पूर्ण रूपमा अन्त्य गर्छ? आकाशमा के कसैको स्वामित्व छ? के सूर्य, चन्द्रमा, तारा, पृथ्वी, आकाशले भन्छन् कि हाम्रो पनि स्वामित्व छ, हामी तिमीलाई हावा, पानी, रोशनी दिन्नौ? त्यो केले भन्छन् र? त्यसो भए पृथ्वीमा स्वामित्व अधिकार किन आयो? कहाँबाट आयो? सर्वोच्च अदालतसँग अधिकार छ, तर अहिलेसम्म यसलाई अन्त्य गर्न कुनै कानुन किन बनाइएन? यस्तो कानुन बनाइनुपर्छ कि पृथ्वीमा त्यही सबै होस् जुन प्रकृतिमा हुन्छ। प्रकृति आधारित कानुन हरेक ठाउँमा लागू हुनुपर्छ। हामी त सबैलाई बाटो देखाउँछौँ, तर पनि मानिसहरू बुझ्दैनन्। ती राजा यहाँ आएर गए, मुगल युग आयो र गयो, सबैले शासन गरेर सबै अन्त्य भए। कसैले यो सोध्दैन कि आउँदो पुस्ताको के हुनेछ, उनीहरूले कसरी बाँच्ने। त्यसैले म बारम्बार भन्छु कि आउँदो पुस्ताको लागि यस्तो कानुन बनाएर जाऊ जसले पृथ्वीमा केही पनि कुनै व्यक्तिको व्यक्तिगत स्वामित्व नहोस्। सन्तान दल र म हामी सबै तपाईँहरूसँग छौँ। हामी आफ्नो ज्यान समेत दिन सक्छौँ, बस तपाईँहरूले यस्तो कानुन बनाउनुहोस्। यही हाम्रो आग्रह हो न्यायाधीशहरूसँग, अदालतसँग। पृथ्वीमा स्थापित निजी स्वामित्व अधिकार सबैलाई हानि पुर्याइरहेको छ। यही स्वामित्व अधिकारलाई अन्त्य गर्ने पहल हाम्रा महागुरुले गर्नुभएको छ। जबसम्म यो निजी स्वामित्व अधिकार अन्त्य हुँदैन, पृथ्वीमा समानता सम्भव छैन। यहाँ हरेक व्यक्तिसँग कतै न कतै भेदभाव हुन्छ। कसैलाई उनीहरूको जन्मसिद्ध अधिकारसम्म दिइँदैन। जब पृथ्वीमा सबै समान रूपमा जन्मिएका छन् भने कसरी उनीहरूको जन्म अधिकार खोज्न सकिन्छ? यो जन्मसिद्ध अधिकार सबैलाई दिनुपर्छ। पृथ्वीका सबै मानिसहरूलाई समान ठानिनुपर्छ। कुनै भेदभाव, कुनै जातपात, न उच्च नीच। तर जबसम्म यो स्वामित्व अधिकार अन्त्य हुँदैन तबसम्म यो सम्भव छैन। त्यसैले संसारका सबै मानिसहरू एकजुट भएर, सबै न्यायाधीशहरू एकजुट भएर एउटै आवाजमा बोल्नुपर्छ, कदम चाल्नुपर्छ, कानुन बनाउनुपर्छ। आफूलाई शक्तिशाली र स्थिर बनाउन प्रत्येक मानिसले ध्यान नै गर्नै पर्छ। किनभने जब हामी ध्यान गर्छौँ तब हाम्रो भित्र रहेका 50,000 करोड आत्माहरू एउटै स्थानमा केन्द्रित हुन्छन्, हामीलाई ऊर्जाले भरिदिन्छन्। तपाईँले आफ्नो मनमा बसाल्नुपर्छ कि जुनसुकै परिस्थितिमा पनि ध्यान गर्नै पर्छ। ध्यान गर्दा तपाईँका धेरै चिन्ता, समस्याहरू, मनको दुविधा, हिचकिचाहट सबै हट्दै जान्छन्। ध्यानबाट उत्पन्न हुने ध्वनि नै जीवनको मार्ग देखाउने सन्देश हो। आज प्रत्येक मानिसलाई आवश्यक छ कि ऊ राम नारायण रामको जप गरोस्, आफूलाई यस बीज मन्त्रको शरणमा समर्पण गरोस्। यो बीज मन्त्रभित्र सबै कुरा समेटिएको छ, यो आफैमा पूर्ण छ। यदि तपाईँ आफ्नो जीवन सुधार्न चाहनुहुन्छ भने तुरुन्तै यस मन्त्रसँग जोडिनुहोस् र कल्याण गर्नुहोस्, आफैको पनि र समाजको पनि। राम नारायण राम।